टिएससी प्रिपरेसन टिप्स च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। म आज जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र म आज विश्वको भूगोल अन्तर्गत महासागर सम्बन्धी जानकारीहरू लिएर आएको छु। र तपाईले टिएससी प्रिपरेसन टिप्स च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। महासागर भन्नाले पानीले ढाकेको विशाल जलभागलाई जनाउँछ। पृथ्वीको 70.8% भाग पानीले ढाकेको छ। पानीले पृथ्वीको 36,11,49,700 वर्ग किमी क्षेत्रफल ओगटेको छ। र पृथ्वीमा 5वटा महासागर रहेका छन्। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर, जसले पानीको भागको 45.5% भूभाग ओगटेको छ। र दोस्रो ठुलो आन्ध्र महासागर हो, जसले 23% भाग ओगटेको छ। त्यसैगरी तेस्रो ठुलो महासागर हिन्द महासागर हो र जसले 20.5% करिब 21% भाग पानीको ओगटेको छ। र चौथो ठुलो महासागर कुमेरु महासागर हो र यसले करिब 7% पानीको भाग ओगटेको छ। र सबैभन्दा सानो महासागर सुमेरु महासागर हो र यसले पानीको करिब 4% भाग ओगटेको छ। आउनुहोस् प्रशान्त महासागरको बारेमा चाहिँ केही जानकारी लिउँ। प्रशान्त महासागर सबैभन्दा ठुलो महासागर हो र प्रशान्त महासागरले कुल जलमण्डलको 45.5% भूभाग ओगटेको छ। प्रशान्त महासागरले पृथ्वीको कुल भूभागको करिब 30% भूभाग ओगट्दछ। र प्रशान्त महासागरको आकार त्रिभुजाकार छ। यसको आकार हेर्नुभयो भने यो यसरी त्रिभुज जस्तो चाहिँ छ। प्रशान्त महासागरमा 25,000 भन्दा बढी टापुहरू रहेका छन्। र प्रशान्त महासागरमा पर्ने विश्वको गहिरो भाग मरियाना ट्रेन्चको गहिराई 10,912 मिटर छ, जुन पृथ्वीकै सबैभन्दा गहिरो भाग हो। दोस्रो ठुलो महासागर आन्ध्र महासागर हो। आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग प्योर्टो रिको हो। र आन्ध्र महासागर अङ्ग्रेजी अक्षर एससँग मिल्दोजुल्दो आकारको छ। यसलाई हेर्नुभयो भने यो एस आकारमा छ। आन्ध्र महासागर उत्तरीदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ आन्ध्र महासागर। आन्ध्र महासागरलाई वाणिज्य महासागर पनि भनिन्छ, किनकि यसमा चल्ने व्यापारिक वायुका कारणले व्यापारिक जहाजहरूलाई आवतजावतमा सजिलो हुने भएकाले यसलाई वाणिज्य महासागर पनि भनिन्छ। रहस्यमय समुद्री क्षेत्र जसलाई बर्मुडा त्रिकोण अथवा अङ्ग्रेजीमा बर्मुडा ट्रायङ्गल भनिन्छ, त्यो पनि आन्ध्र महासागरमा नै पर्दछ। र तेस्रो ठुलो महासागर हिन्द महासागर हो। हिन्द महासागर एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा पर्दछ। हिन्द महासागर दोस्रो गहिरो महासागर पनि हो। हिन्द महासागरको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च हो, जसको गहिराई 7,450 मिटर रहेको छ। करिब 40% महासागरीय तेलको स्रोत भएकाले हिन्द महासागरलाई तेलको महासागर पनि भनेर चिनिन्छ। चौथो ठुलो महासागर कुमेरु महासागर हो। कुमेरु महासागरको आकार वृत्ताकार छ। कुमेरु महासागर प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। कुमेरु महासागरलाई दक्षिणी महासागर पनि भनिन्छ, किनकि यसको अवस्थिति नै दक्षिणी ध्रुवमा छ। सबैभन्दा सानो महासागर सुमेरु महासागर हो। सुमेरु महासागरले कुल जलमण्डलको मात्र 4% क्षेत्र ओगटेको छ। सुमेरु महासागरको सबैभन्दा गहिरो भाग मोली डिप हो र यसको गहिराई करिब 5550 मिटर रहेको छ। सुमेरु र कुमेरु महासागरलाई चिसो पानीको महासागर पनि भनिन्छ, किनकि दुवै ध्रुवीय क्षेत्रमा छन् र त्यहाँको पानी चिसो हुने भएकाले यसलाई चिसो पानीको महासागर पनि भनिन्छ। र महासागर वा समुद्रको गहिराई नाप्न फेदोमिटरको प्रयोग गरिन्छ। फेदोमिटर यन्त्रको प्रयोग गरेर समुद्रको वा महासागरको गहिराई नापिन्छ। यसमा रेडियो वेभ, रेडियो तरङ्गहरूका माध्यमले त्यसको समुद्र वा महासागरको गहिराई चाहिँ नापिन्छ।
पृथ्वीको उत्तरी गोलार्धमा पानी र जलको सतह बराबर रहेको छ भने दक्षिणी गोलार्धमा पानीको मात्रा अत्याधिक बढी छ। विश्वको सबैभन्दा ठुलो सागर साउथ चाइना सी हो। हस्त, धन्यवाद। आशा छ यो भिडियो तपाईँलाई उपयोगी भयो होला र म अब अर्को भिडियोमा महादेश सम्बन्धी जानकारीहरू लिएर उपस्थित हुनेछु। हस्त, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।